माननीय सभामुख महोदय, कर्णाली प्रदेश सभाको चालु अधिवेशनका बैठकहरूमा मैले जिम्मेवारी सम्हालिएको सामाजिक विकास मन्त्रालयसँग सम्बन्धित रहेर माननीय सदस्यज्यूहरूले उठान गर्नुभएका विषयहरूका सन्दर्भमा जवाफ दिन म उपस्थित भएको छु। मान्यज्यूहरूले उठान गर्नुभएका जिज्ञासाहरूप्रति हार्दिक धन्यवाद समेत ज्ञापन गर्दछु। मानवीय जीवन, स्वास्थ्य र सामाजिक कार्यमा नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने संवेदनशील विषयवस्तुहरू सामाजिक विकास मन्त्रालयको कार्य जिम्मेवारीभित्र पर्ने भएकाले पनि जिज्ञासा उठ्नु स्वाभाविक रूपमा लिएको छु। नागरिकका आवश्यकता एवं सामाजिक क्षेत्रमा नागरिकले भोगेका र अनुभूत गरेका समस्या असीमित छन्। उल्लेखित सबै आवश्यकता र समस्या छोटो अवधिमै समाधान गर्ने कोसिस भइरहेको छ। समाधान हुने सम्भावना एकैपटक नभएकाले केही बाँकी नै रहेको अवस्था छ र एकपटक समाधान हुँदैमा फेरि समस्या नै सिर्जना नहुने भन्ने अवस्था समेत रहँदैन। अत यस किसिमको वास्तविक समस्यालाई बुझ्न सबैमा आग्रह गर्दछु। सामाजिक विकास मन्त्रालय अन्तर्गत केवल प्रशासनिक कार्यहरू मात्र होइन, सेवामुखी कार्यहरू समेत भइरहेको विषयमा सबैलाई अवगत नै छ। सेवा लिने र सेवा दिने क्रममा 100% सन्तुष्टि गराउन सक्ने अवस्था रहँदैन। यद्यपि म मेरो मन्त्रालय र मातहतका निकायहरू जिम्मेवारीपूर्वक नागरिक सेवामा खटिरहेका छन्। स्वास्थ्य सेवा प्रदायक अस्पतालहरूलाई केवल गुणस्तरीयता मात्र होइन, सेवाग्राहीहरूको सन्तुष्टिमा समेत मापन गर्न पटक पटक निर्देशन दिएको छु। फलस्वरूप बिरामीहरूले सन्तुष्टिपूर्वक उपचार सेवा लिएर घर फर्किएको अवस्था छ। स्रोत साधनहरूको सीमितता र जनशक्तिको न्यून उपलब्धताका बीचमा रहेर लाखौँ मानिसहरूका असङ्ख्य आकाङ्क्षाहरूलाई पुरा गर्न सकेसम्म हर प्रयास भइरहेको छ। माननीय सभामुख महोदय, राज्यका संरचनाहरूलाई बलियो बनाउन केवल राज्यले चाहेर मात्रै हुँदैन, यसमा नागरिक सहभागिता पनि उत्तिकै आवश्यक हुन्छ। राज्य र राज्यका निकायसँग नकारात्मक सोच मात्रै राखेर पनि समृद्धिको यात्रा पुग्न कठिन छ। उपचार पनि छिट्टै चाहिएको छ, शुल्क तिरेर होइन, निःशुल्क चाहिएको छ, गुणस्तरीयता चाहिएको छ। पालो कुर्न कसैले चाहेको छैन। हाम्रो जनशक्तिले सबैलाई एकैपटक उपचार दिन सम्भव पनि छैन। जनशक्ति पूर्ति गर्नुपर्ने भन्ने जिज्ञासा पनि होला, स्वाभाविक छ, तर हाम्रो क्षमताले पनि धान्न सक्ने अवस्था देखिँदैन। तर पनि हाम्रा प्रयासहरू अनवरत भइरहेका छन्। जिम्मेवारीमा रहँदा वा नहुँदा जनभावनालाई समेट्दै असन्तुष्टिलाई कम गर्न आकाङ्क्षा अनुरूप कार्यहरू गर्ने प्रतिबद्धता जनाउँदछु। स्वास्थ्य उपचारलाई सुदृढ गर्न विभिन्न कार्यक्रमहरू सञ्चालन गरेका छन्। हाम्रा जिल्ला अस्पतालहरूको शय्या निर्धारणको प्रक्रिया अगाडि बढिरहेको छ। सोही अनुसारको जनशक्ति परिचालन गरिएको छ। जनशक्ति परिचालन गर्दा केवल दरबन्दी संरचनालाई मात्र आधार मानिएको छैन, डाक्टरको विशेषज्ञता अनुसार खटाइएको छ। दीर्घ तथा कडा रोगसँग लडिरहनुभएका नागरिकहरूको जीवन रक्षाका लागि राज्यले प्रदान गर्दै आएको 1 लाख रुपियाँसम्मको उपचार सहायता केवल एउटा आर्थिक तथ्याङ्क मात्र होइन, यो सङ्कटको घडीमा नागरिकको राज्यको अभिभावकीय उत्तरदायित्व पनि हो। हामी पूर्ण रूपमा सचेत छौँ कि अस्पतालको शय्यामा जीवनसँग सङ्घर्ष गरिरहेको बिरामी र उहाँका आफन्तहरूका लागि उपचारको चिन्ताका बीचमा सामान्य कानुनी कागजातहरू जुटाउनु पनि कति कष्टकर र झन्झटिलो हुन्छ। मानवीय संवेदनाका आधारमा हेर्दा उहाँहरूले महसुस गर्नुभएको त्यो असुविधा स्वाभाविक छ। यद्यपि सरकारी स्रोत र साधनको परिचालन प्रचलित कानुनद्वारा निर्देशित हुने हुनाले नागरिकबाट सङ्कलित प्रत्येक रकमको हिसाब पारदर्शी राख्नु हाम्रो बाध्यात्मक कानुनी दायित्व हो। कानुनको कठोर पालना नगर्दा आर्थिक अनियमितता र बेरुजीको जोखिम रहन्छ भने अर्कोतिर तिनै कानुनी प्रक्रियाहरूको झन्झटले नागरिकहरूले शास्ति पाइरहेका छन्। म यस सम्मानित सदनलाई, उच्च नेतृत्वलाई विश्वास दिलाउन चाहन्छु कि हामी प्रक्रियागत झन्झटलाई न्यूनीकरण गर्दै सेवालाई थप सरल, छिटो र पारदर्शी बनाउन उत्तिकै गम्भीर छौँ। नागरिकको पीडाप्रति संवेदनशील रहँदै राज्यकोषको सही सदुपयोग सुनिश्चित गर्न हामी सदैव प्रतिबद्ध रहनेछौँ। ज्येष्ठ नागरिकहरूको स्वास्थ्य उपचारका लागि शिविर सञ्चालन, मानसिक स्वास्थ्य सम्बन्धी अभिमुखीकरण कार्यक्रम, दिवा सेवा केन्द्र सञ्चालन, दिवा सेवा कार्यक्रम, अनुभव पुस्तान्तरण जस्ता कार्यक्रमहरू सञ्चालन गरिएका छन्। सामाजिक विभेद तथा बालविवाह न्यूनीकरणका लागि पालिका स्तरमा प्रशिक्षकहरू तयार भइरहेका छ। बालविवाह न्यूनीकरणका लागि रणनीति समेत कार्यान्वयन रहेको छ। छोराछोरी पढाउनका लागि वीरेन्द्रनगर नगरपालिकामा बसोबास गर्ने आमाहरूका लागि सिपमूलक तालिम प्रदान गरिएको छ, जसबाट उहाँहरूले अचार बनाउने, च्याउ उत्पादन गर्ने, हाते होजियारी तथा चुरापोटे बनाउने जस्ता सिपहरूलाई व्यावहारिक व्यवसायतर्फ आबद्ध हुनु भएको छ। केही आमाहरू अटो चालक र सिलाइ कटाई सम्बन्धी तालिम लिँदै हुनुहुन्छ। युवा वैज्ञानिक सम्मेलन, युवा प्रतिभा पहिचान पुरस्कार, महिला उद्यमी पुरस्कार, उद्यमी महिला प्रविधि सहयोग कार्यक्रम, प्रदेश प्रतिभा पुरस्कार जस्ता प्रोत्साहनमूलक कार्यक्रमहरू सञ्चालन भइरहेका छन् भने केही चरणबद्ध रूपमा कार्यान्वयन हुँदै पनि छन्। कर्णाली प्रदेशको शैक्षिक सुधारका लागि केवल विद्यालयको भौतिक पूर्वाधार निर्माण मात्र होइन, शैक्षिक गुणस्तरलाई सुदृढ पार्ने कामहरू भइरहेका छन्। सामुदायिक क्याम्पसहरूको सुदृढीकरण र गुणस्तर अभिवृद्धिका लागि कार्यक्रमहरू समेत सञ्चालन भइरहेका छन्। यसै वर्षबाट गुरुकुल, मदरसा र गुम्बा जस्ता विद्यालयहरूमा अनुदान स्वरूप बजेट उपलब्ध गराइए पश्चात त्यहाँ देखिएका समस्याहरूको समाधान हुन सकिरहेको छ। प्रविधि, प्राविधिक तथा व्यावसायिक तालिमहरू सञ्चालन र तिनको प्रमाणीकरणका कामहरू पनि नियमित भइरहेका छन्। दुःखद कुरा के छ भने सरकारी सूचनालाई ध्यान नदिने र सरकारी अभियानहरूमा नागरिकहरूको सहभागिता न्यून हुने स्थिति बस्दा अपेक्षा अनुरूपको नतिजा हामीले प्रस्ट्याउन नसकेको कुरा जानकारी गराउँदछु। सभामुख महोदय, केही सैद्धान्तिक रूपमा गर्नुपर्ने प्रक्रियागत कामहरू बाहेक मन्त्रालयको तर्फबाट निर्माण गर्नुपर्ने आवश्यक नीतिगत कामहरू अधिकांश भइसकेका छन्। यति हुँदाहुँदै पनि काम गर्दै जाँदा आउने विभिन्न अप्ठ्याराहरूले नीतिगत अस्पष्ट देखिएपछि त्यसको समाधानतर्फ हामी सदैव लचिलो भइरहेको समेत जानकारी गराउँछु। खेलकुद विकास ऐन संशोधनका लागि हिजो मात्रै सभामा पेश भएको मान्य सदस्यहरूलाई अवगत नै छ। प्रज्ञा प्रतिष्ठान गठन तथा सञ्चालन सम्बन्धी विधेयकबारे यहाँहरू जानकार नै हुनुहुन्छ। दलित समुदायको सशक्तिकरणका लागि बनेको ऐन कार्यान्वयन चरणमा विभिन्न कामहरू सञ्चालन भइरहेका छन्। यसको नीतिगत स्पष्टताका लागि नियमावली बन्ने चरणमा नियमावली बनेर अन्तिम चरणमा रहेको जानकारी गराउँछु। माननीय सभामुख महोदय, खेलकुद विकास परिषदको सदस्य सचिव र रङ्गशाला सञ्चालन सम्बन्धमा पटक पटक प्रश्न उठिरहेका छन्। सदस्य सचिव छनौटको कामहरू अन्तिम चरणमा पुगेको छ। निर्वाचन आचार संहिताका कारण ढिलाइ भए पनि अब केही दिनमै यसको टुङ्गो लगाई कार्य सञ्चालन हुने बेहोरा अवगत गराउँदछु। प्रदेश रङ्गशाला निर्माण चरणमा भइरहेको हुँदा अब चाँडै काम सम्पन्न गराई रङ्गशाला प्राप्त गरी सञ्चालनमा आएको हुनेछ। कर्णाली प्रदेशमा 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गरिने भनिए पनि सङ्घीय सरकारको बदलिँदो राजनीतिक परिस्थिति र त्यस अघिका अस्पष्टताका कारण समयमा सञ्चालन हुन नसकेको सबैलाई अवगत नै छ। तथापि खेलकुद प्रतियोगिताहरूलाई नियमित सञ्चालन गर्न र राष्ट्रिय स्तरका प्रतियोगिता हुने गरी बजेट विनियोजन भएको सभालाई संस्मरण गराउँछु। प्रदेश अस्पतालको स्तरोन्नतिका लागि गरिएको अध्ययन टोलीको प्रतिवेदन प्राप्त सुझावका आधारमा मन्त्रालयले आन्तरिक अध्ययन भइरहेको जानकारी गराउँछु। मन्त्रालयको तर्फबाट मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान समेतको अनुगमन एवं स्थलगत रूपमा समेत भ्रमण निरीक्षण एवं अध्ययन गरी सोका लागि आवश्यक अध्ययन भइरहेको जानकारी गराउँछु। आयुर्वेद अस्पताल मुगु, दैलेख र सल्यानको भवन निर्माणका लागि नीतिगत प्रावधानमा देखिएका समस्या समाधान गरी सम्बन्धित निकायबाट कानुन अनुसार प्रक्रिया पुरा गरी शीघ्र भवन निर्माण कार्य गरिने प्रतिबद्धता जनाउँछु। सम्मानित सभामुख महोदय, समय समयमा जिल्लास्थित अस्पतालहरूको भौतिक संरचना निर्माणका लागि निर्माण व्यवसायीसँग समन्वय भइरहेको छ। मेसिन औजार आपूर्तिका लागि ठेक्का प्रक्रिया अघि बढेका छन्। विगत केही दिनदेखि सञ्चार माध्यमहरूमा कर्णाली प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रको टेन्डर प्रक्रियालाई लिएर आएका समाचारहरूप्रति म यस गरिमामय सदनको ध्यान आकर्षण गराउन चाहन्छु। समाचारमा भ्रष्टाचारको प्याकेज भनी लगाइएको आरोप तथ्यहीन, भ्रामक र पूर्वाग्रही रहेको स्पष्ट पार्न चाहन्छु। भ्रष्टाचार निवारण ऐन 2059 को पछिल्लो संशोधनले बत्नेतपूर्ण प्याकेजिङलाई मात्र निषेध गरेको छ। साथै सार्वजनिक खरिद नियमावलीले समेत प्रतिस्पर्धालाई सङ्कुचित नगराउने गरी कुल लागत र दक्षताका आधारमा प्याकेज बनाएर खरिद गर्न बाधा पुर्याएको देखिँदैन। यद्यपि उक्त खरिद प्रक्रियामा कतै त्रुटि देखिएमा हामी छानबिन गर्न तयार छौँ र राज्यकोषको मितव्ययिता र नागरिकको स्वास्थ्यप्रति हामी सदैव प्रतिबद्ध रहेको बेहोरा अवगत गराउन चाहन्छु। सभामुख महोदय, बजेट निर्माणदेखि हालसम्म हामी स्थिर भए पनि मुलुकको परिस्थिति अनुसार अस्थिरता सिर्जना भएकाले पनि कामहरूमा समयमा सञ्चालन हुन नसकेको स्पष्ट पार्न चाहन्छु। भदौ 23 र 24 पछिको परिस्थिति र त्यसबाट सिर्जित विभिन्न राजनीतिक त्रासका कारण कर्मचारीहरूको मनोबल कमजोर पारिएको थियो। बजेट कार्यान्वयनको लागि समेत अन्यलता सिर्जना भयो।
असोज र कार्तिक महिना दसैँ र तिहार जस्ता चाडपर्वहरू थिए। मङ्सिर र पुस बाहेक मुलुक प्रतिनिधि सभा निर्वाचनतर्फ केन्द्रित बन्यो। निर्वाचन आचार संहिताका कारण कतिपय कामहरू समयमा हुन सकेनन्। यस अर्थ पनि समयमा काम सम्पन्न गर्नेतर्फ भइरहेको हाम्रा कमजोरीहरूको आत्मसमीक्षा गर्दै आगामी दिनहरूमा थप क्रियाशील हुँदै सामाजिक न्यायसहित शिक्षा, स्वास्थ्य, खेलकुद क्षेत्रमा समृद्धि हासिल गर्ने अठोटका साथ मान्यज्यूहरू तथा आम नागरिकहरूले उठाएका प्रश्न एवं जिज्ञासाहरूको हर बखत जवाफदेही हुने बाचासहित मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।